विवाहपछि श्रीमानसँग अस्ट्रेलिया उडिन् गायिका एलिना चौहान। के एलिनाले सधैँका लागि नेपाल छाडेकी हुन् त? एलिना अस्ट्रेलियामै बस्ने भन्दै श्रीमान विष्णुको यस्तो खुलासा। चर्चित गायिका एलिना चौहानले अस्ट्रेलियामा व्यवसाय गर्दै आएका बागलुङ निवासी विष्णु सापकोटासँग एक महिना अगाडि लगन गाँठो कसेकी हुन्। बिहेपछि उनको सांगीतिक करियरमा नयाँ मोड आएको छ। एलिना श्रीमानसँगै अस्ट्रेलिया पलायन भएकी छिन्। केही दिन अगाडि एलिना श्रीमानसँग अस्ट्रेलिया गएका हुन्। अस्ट्रेलियामा एलिना आफ्नो सांगीतिक करियर भन्दा श्रीमानको व्यापार व्यवसायमा बढी व्यस्त रहनेछिन्। एलिनाका श्रीमान विष्णुले श्रीमतीलाई अस्ट्रेलियामा आफूसँगै राख्ने खुलाएका छन्। उनले भनेका छन्, हामी सँगै बस्छौँ। उता अस्ट्रेलियामा पनि नेपालीहरूले खोलेको स्टुडियो छ, त्यसमै एलिनाको गीत रेकर्ड हुन्छ र युट्युबमा अपलोड हुन्छ। उनले मेरो व्यवसायमा समेत सहयोग गर्छिन्। नेपालमा दशैं तिहारका बेलामा मेला महोत्सवको सिजन हुन्छ। त्यो समयमा उता मेरो व्यवसायको अफ सिजन हुन्छ। त्यसैले दशैं तिहारको बेला नेपाल आएर मेला महोत्सवमा पनि गाउँछिन्। उनको सांगीतिक करियर रोकिँदैन। एलिना स्वयंले भने अस्ट्रेलिया पलायन हुने सन्दर्भमा खुलेर बोलेकी छैनन्। यद्यपि उनले आफू नेपाल र अस्ट्रेलिया दुवैतिर बस्ने प्रतिक्रिया दिएकी छिन्। तर अस्ट्रेलिया पलायन भइसकेपछि एलिनाको अहिलेको सांगीतिक रफ्तार कायम राख्न भने सम्भव हुने छैन। यदि निर्णय परिवर्तन गरिनन् भने एलिनाको करियर सुस्ताउने र नेपाली संगीत बजारबाट उनी हराउन सक्ने खतरा संगीतकर्मीहरूले औल्याएका छन्। यतिबेला भने एलिना श्रीमानसँग अस्ट्रेलिया पुगेकी छिन्।